आज चाहिँ बहुत खतरा टेन्सनको 50-55 हजार रुपियाँ हराइसकेको छ। त्यही भएर टेन्सन भएर लास्ट दुःख परिरहेको छ। सो हेलो एन्ड नमस्ते मेरो प्यारो प्यारो दाजुभाइ दिदीबहिनीहरू, आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। भन्नुपर्दा चाहिँ हामी अहिले चाहिँ दैलेखमा छौँ। हेर्न सक्नुहुन्छ दैलेखको भ्यू। यस्तो बबाल ठाउँमा आउनुपर्ने चाहिँ हामीहरू चाहिँ भाग्यमानी रहेछौँ। के कस्तो कारणले आएको भन्दाखेरि म साह्रै बिरामी भएको थिएँ अनि दैलेखमा चाहिँ देउता मान्नुपर्ने नै भएको कारणले गर्दाखेरि दैलेख आएको। दैलेखको भ्यू चाहिँ यस्तो के मतलब हाम्रो घरतिर होइन कति गर्मी हुने टी सर्टमा हिँड्ने मान्छे अहिले हेर्न सक्नुहुन्छ पुरा ज्याकेट लगाएर जुत्ता प्यान्ट लगाएर हिँडिरहेको छु। Dailekh is the one of the best जग्गा होइन। दैलेखको तपाईँलाई पाहाडको भ्यू बबाल बबाल भ्यू देखाउँछु नि। सबैजना उठिसक्नु भएको छ। म चाहिँ दैलेख फाइनल्ली आइपुगेँ, हिजो राति आइपुगेको। मैले चाहिँ घरदेखि नै यो भ्लग कन्टिन्यू गरौँ भनेको, त्यति बेला अलि म साह्रै बिरामी थिएँ। हेर्न सक्नुहुन्छ पाहाडको भ्यू। पाहाड खोज्न कुनै टाढा जानु पर्दैन, दैलेखमा त यस्तो बबाल बबाल पाहाड। त्यहाँ पाहाडको तल घर छ। अब चाहिँ हामीहरू दैलेखको पसलतर्फ लाग्नुपर्छ। पसलतर्फ लाग्न चाहिँ किन भन्दाखेरि तिनवटा टीको अर्डर दिएको थियो, ब्ल्याक टी। त्यसपछि गएर ब्ल्याक टी खान्छौँ। अनि एकछिनमा अहिले चाहिँ बिहानको 5 बजेको छ, 6 बजेको गाडी छ अरे। 6 बजेको गाडीमा हामी दैलेखदेखि सुर्खेत जान्छौँ, सुर्खेतदेखि अनि आफ्नो गाउँ जान्छौँ। त्यो यो फर्स्टदेखि सेकेन्ड तलामा हामी चाहिँ बसेको। हेर्न सक्नुहुन्छ फ्यान चालु छ। यो अटोमा चाहिँ हामी देउता मान्ने ठाउँ गएको। अब चाहिँ फाइनल्ली हामी ब्ल्याक टी खान जानेछौँ। त्यहाँदेखि खाएर अनि गाडीको कुरा गर्नेछौँ। गाडी चाहिँ त्यहाँ छ, स्कर्पीको उतापट्टिको गाडी हो। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ जति सक्दो छिटो। हामी छिटो पुग्यौँ भने चाहिँ झन् मजा र राम्रो हुन्छ, अरू अरू ठाउँहरू एक्सप्लोर गर्न पाइन्छ। दैलेखको ठाउँ पनि राम्रो छ, तपाईँलाई बिचबिचमा भ्यूहरू हालेको हुन्छ, हेर्नु होला। फाइनल्ली हाम्रो बाजे र हाम्रो मम्मी त्यहाँ पुग्नु भएको छ। यहाँ चाहिँ हामीले चियाको अर्डर दिइसक्यौँ। चिया खाएर चाहिँ अब गाडीको कुरा गर्नुपर्छ। हामी जाने गाडी चाहिँ त्यो हो। ल अब कुरा गरेर अनि त्यसपछि लाग्नुपर्छ आधी एक घन्टाभित्र। यो गिलासमा चाय पिएर हामी चाहिँ लाग्नु लाग्यो। चाय पिएर आफ्नो घरतर्फ। मम्मी के छ हालखबर तपाईँको?
सब ठिक छ।
मेरो भ्लगमा हेर्न पाउँदा कस्तो लागिरहेछ?
एकदम खुसी। दैलेखको बजारमा आउँदा मेरो बाबुसँग रमाउँदा मलाई धेरै खुसी छ। मेरो बाबु एकदम ठिक भयो।
ल साथीहरू हामी चाहिँ जान्छौँ यहाँदेखि। अङ्कल धन्यवाद है तपाईँलाई धेरै धेरै। फेरि नेक्स्ट टाइम आउनेछ। मेरो बाजे, मेरो अर्को बाजे, माई दुई बाजे, My brother.
जानु त दैलेख बजार देखा न।
Dailekh बजार हेर्न सक्नुहुन्छ गाइजहरू।
ल म
लु भाइको आउनु। अलमोस्ट अब चाहिँ हामी रेडी भएर हाम्रो बेडहरू हेर्न सक्नुहुन्छ। यस्तो थियो आजको बेड। उहाँ चाहिँ मेरो मामु अनि मेरो ब्याग चाहिँ यहाँ, अनि म सुतेको चाहिँ यहाँ, मामु सुतेको त्यहाँ, सबै अलग अलग सुत्यौँ। त्यसपछि आज अब जानुपर्ने हुन्छ आफ्नो घर। हिजो चाहिँ देउता सेउता सब मान्यौँ, सब कम्प्लिट भयो। ऊ अगाडि गाडीहरू छन्, अब जानुपर्ने हुन्छ। म साथीहरू गाडीमा हामी चढिसकेका छौँ। यहाँदेखि चाहिँ हामी फाइनली सुर्खेत जान्छौँ। सुर्खेतदेखि नेपालगञ्ज। यहाँ हेर्न सक्नुहुन्छ भ्यू। अब चल्यो भने तपाईँलाई म भ्यू देखाउँछु यहाँको। यो चाहिँ दैलेखको भ्यू। फाइनल्ली गाइज हामी चाहिँ सुर्खेतमा छौँ, सुर्खेतमा नास्ता पानी खायौँ। फाइनल्ली गाइज हामी चाहिँ सुर्खेतमा छौँ, सुर्खेतमा नास्ता पानी खायौँ। आज चाहिँ बहुत खतरा टेन्सनको 50-55 हजार रुपियाँ हराइसकेको छ। त्यही भएर टेन्सन भएर लास्ट दुःख परिरहेको छ। हेर्न सक्नुहुन्छ सुर्खेतको ठाउँमा बसिरहेको छौँ। दैलेखमा गएको थियौँ, अनि त्यहाँपछि त्यही ठाउँमा ब्यागमा नास्ता खाँदाखेरि पैसा कसले गायब हानिदियो। अब के भन्दा मान्छेभन्दा ठुलो पैसा चाहिँ होइन।
हाम्रो कति भयो भन्नु त?